यहाँनिर घाम ताप्नु आएको, घाम त आँट्यो होला यस्तै 11-12। Hello guys, welcome and welcome back to my new vlog। फेरि पनि सबैजनालाई स्वागत गर्दै आज फेरि नयाँ ब्लग लिएर आइसकेको छु र सबैजना सन्चै होला है, म पनि सन्चै छु। र म चाहिँ अहिले भर्खरै नुहाएर यस्तै यहाँनिर घाम तापिरहेको छु है त। र आजको ब्लग के हुन्छ सबैजनाले लास्टसम्म हेऱ्यो भने थाहा भइहाल्छ है त गाइस। अनि माथि टाइटल देखेर पनि थाहा भइहाल्यो होला है त। र यस्तै छ, अब के गर्नु, आज छुट्टी सन्डे घरमै छु। मन्डे भोलिदेखि फेरि ड्युटी जानुपर्ने हुन्छ है त। ल, र के हुन्छ त म तपाईँहरूलाई देखाइहाल्छु है त। ल, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् अनि तपाईँहरूले यदि लाइक गरेको छैन भने लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नु अनि कमेन्ट पनि गरिदिनुहोस् है त। यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ओके, त्यही भन्दै एकछिनमा भेटौँ है त। ल गाइस, अब चाहिँ म के गर्नु आँटेको छु भने यहाँनिर अब बिहान बिहानै भन्दा पनि कति भन्नु 9-10 टाइम भइसक्यो होला। र म चाहिँ यहाँनिर ठक्कै चाना फ्राई राइस बनाउनु आँटेको छु। यहाँनिर कराई पनि मजाले बसेछ कि यहाँनिर फ्राई माम चाहिँ यस्तो गरेर यो गरेँ टाइम मैले हो। अनि यहाँनिर चाना ठिकै छ, यहाँ खोर्सानीहरू अब काटेर चाहिँ मजाले फर्स्टमा चाहिँ चाना फ्राई अलिकति गर्नुपर्छ। चाना मजाले डिप फ्राई गऱ्यो अनि चाहिँ फ्राई राइस लाएर चाहिँ मजाले चलाएर चाहिँ गर्नुपर्ने हुन्छ है त। नर्मली म त बनाउँछु, अरूले कस्तो बनाउँछ मैले बनाएको स्टाइल चाहिँ त्यस्तो हो। मलाई चाहिँ जस्तो भयो नि भइहाल्छ, मिठो भयो भने भइहाल्यो नि त, त्यही भएर मिठो भयो भने भइहाल्छ है त। मेरो सिस्टम अब स्टाइल चाहिँ यस्तो हो बनाउने चाहिँ, त्यही भएर चाहिँ म तपाईँलाई अलिकति जानकारी जस्तो है त गाइस। यहाँनिर यस्तो सर यहाँनिर चाहिँ अब यो काटेर चाहिँ यहाँनिर फ्राईहरू गरेर माथिबाट चाहिँ राइस लाउनु पर्ने हुन्छ है त। र हेर्नुहोस् तपाईँलाई पनि कस्तो कस्तो गर्छ के गर्छ। ल गाइस, अब चाहिँ म यहाँनिर खोर्सानी काट्नुपर्ने हुन्छ ल। खोर्सानी काटेर चाहिँ खोर्सानी प्याज अनि चाना चाहिँ फ्राई गर्नुपर्ने हुन्छ, त्यहाँदेखि मात्रै राइस लाउनु पर्ने हुन्छ है त। ल हेरौँ है त। यति धेरै माया नदेऊ मलाई, सपनामै आँखामा होला। खोर्सानी बेसी लाउँदिनँ त गाइस, म अलिकति मात्रै लाउँछु किनभने भुँडी पोलेर बर्बाद हुन्छ है। मेरो चाहिँ कोही बेला डेली आउँछ ब्लग है, र कोही बेला चाहिँ आउँदैन। अब त्यही हो, टाइमहरूले गर्दाखेरि पाउँदैन। आज फेरि सोचेको पनि त ब्लग बनाउनु लागि, अब यस्तै नर्मली तपाईँहरूलाई अपडेट के गर्दैछु कोही कस्तो है तपाईँहरूलाई अलिकति त्यसको लागि गाइस। तपाईँहरूलाई चाना चाहिँ हिजो नै भिजाएर आएको थिएँ मैले, मजाले भएछ। खासमा चाहिँ गाइस चाना मात्रै पनि खायो भने एकदम जिउलाई हेल्दी हुन्छ। यति धेरै प्याजलाई चाहिँ मजाले डढाउनु पर्छ गाइस, प्याजलाई डढाएर चाहिँ अन्त चाहिँ हुन्छ। कस्तो हो झ्याम्मै बस्छ त। अब चाहिँ चाना लाउनुपर्छ त्यो चाना। र हिजोको भिडियो तपाईँहरूले गएर हेरेको छैन भने हेर्नुहोस् है त, म लिङ्क पनि तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु है त गाइस। ल गएर चाहिँ दामीसँगले हेरिदिनुहोस् है त। ल भिडियो एकदम दामी छ। यति धेरै साँच्ची नै मेरो आज आँखा चाहिँ के भएर सुने सुने जस्तो देख्छ हौ, केही भएको छैन त। यहाँबाट हेर्दा चाहिँ यस्तो देख्दैछ है सुन्नेको जस्तो, के भयो होला। यति धेरै सिमसिमे पानीमा लाउँछन् घारीमा सिमसिमे पानीमा सलेको के हो?
हेलो, मेरो हस्बेन्डले चाहिँ फ्राइड राइस बनाउनु हुँदैछ, म चाहिँ अचार बनाउने।
ल, हाम्रो फ्राई राइस, चाना फ्राई राइस आइसकेको छ है गाइस। यहाँनिर हेर्नुहुन्छ तपाईँहरूले। अब दुईजना बसेर चाहिँ मजाले खाने हो नि त। यहाँनिर चाना फ्राई राइस विथ अचार कस्तो बबलको भइरहेछ यहाँनिर। एउटाले त खान थालिहाल्यो, थालेँ। अब चाहिँ टाइम पनि कति टाइम नआँट्यो होला, यस्तै 11-12। के हो, काठ पनि होला। आइसक्यो है, एकदम मिठो भयो। अब चाहिँ बढाउनु पऱ्यो यहाँनिर, अब चाहिँ बढाउनु पऱ्यो नि त। जान कुटी झैँ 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 बुढी आया आया। र यता गएपछि यहाँनिर घाम ताप्नु आएको, घाम त पत्तो छैन त हौ, कता गयो भनेर थाहै भएन। हेर्नुहोस् यहाँनिर अनि मैले खाइरहेको के के हो भने चाहिँ गुवा सुपारी। खाना खाइसकेपछि यो चाहिँ खानै पर्छ। मेरो भाइ देख्यो होला तपाईँहरूले कुन कुन ब्लगमा, उरू म चाहिँ गुवा चाहिँ खानै पर्छ खाना खाइसकेपछि। र उता चाहिँ पानी परिरहेको जस्तो मौसम भइरहेछ। यहाँ चाहिँ यस्तो यहाँ बस्ने ठिकै रहेछ, बस्ने त होला नि के हो। र एकछिन अब घाम ताप्नु पर्यो भनेर निक्लेको छैन त घामसाम पनि हौ। यस्तै हुँदैछ अब समर लागिसकेको छ, घाम पानी घाम पानी त भइरहन्छ। खासमा यो थिम्पू भन्ने जग्गामा चाहिँ पानी नपर्ने प्लेस हो, तर आजभोलि चाहिँ एकदमै डिफ्रेन्ट भएको छ कि गरम पनि यत्तिकै हुन्छ। के भन्नु यो समरतिर त है, घाम लाग्यो भने त आम्मामामामा तल साउथको जस्तो जति नै गरम यहाँ यति भएपछि चाहिँ अब तल साउथतिर त कस्तो होला, एकदम सोच्नु पनि नसक्ने टाइपको है। त्यही हो, मौसम यतिको भइरहेछ। तपाईँहरू पनि खाना खाएको छ कि छैन? खायो भने चाहिँ, ए खाएको छैन भने चाहिँ खानुहोस्। लन्च ब्रेक है। आज त सन्डे, सबैजना घरमै होला, म पनि घरमै छु। बिहानै उठेँ, नुहाएँ है, लुगाहरू थियो धुने, धोएर चाहिँ म यहाँनिर खानासाना खाएर चाहिँ मजाले रेस्ट गर्नु आएको नि त। घाम तापेर मजाले तपाईँसँग गफ गर्नु आएको, खै छैन हौ घाम कहाँ हो, हावा मात्रै चल्दैछ हावा। खै त हौ घाम, घाम पनि निशाना छैन, जाडो भएर यहाँ नुहाएर खाना खाएर चाहिँ एकछिन घाम ताप्न आएको, नाम निशाना छैन गाइस। त्यही हो, कहीँ जानु पाउँदैन, यस्तै घर वरिपरि यस्तो बस्यो त्यति हो। अब पानी पो पर्ला पर्ला भइसक्यो, कालो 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 अँध्यारो यस्तै छ। छुट्टी बेला चाहिँ बस्नुपर्छ, लुगाहरू धुनुपर्छ। यहाँ अघि लुगाहरू धोएर सुकाएको छु। तपाईँलाई केही छैन है खास देखाउने, कन्टेन्टहरू पनि राम्रो राम्रो भएको छैन आजभोलि, त्यही हो। तर सबैजनाले मन चाहिँ एकदम मन पराइदिनुहोस् मेरो ब्लगमा। ल है त साथीभाइहरू, म चाहिँ पानी आएर यहाँ चिसोले यहाँ बसिरहेको छु दोमा खाँदै। र भिडियोको यो मेरो ब्लगको साथसाथै सबैजनालाई चाहिँ यतिमै अन्तिम गर्छु है त। ल, कहीँ जानु पाइनँ, घरमै यताउता गरेँ। ल, बाई बाई।